मलाई प्रधानमन्त्री बनाइदिनुस्।
मुर्रा।
मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन मेरो।
केपी ओली भनेको कीर्ति प्रसाद ओली हो।
तिनटा फाइल खोल्यो भने यो देशका अधिकांश नेता जेलमा हुन्छन्, सत्सङ्ग हुँदैन।
जेलमा होइन, अस्पतालमा हुन्छन् भन्न टाका। तीनवटा फाइल त खोलिसकेका छस् त।
कसले भने कुनै
महदाको सुन काण्ड, कान्तिपुरको डबल जागृताको काण्ड खोलिसकेका छन्।
बिल्कुल।
महदा कहाँ छ अहिले?
थाहा छैन।
त्यसो भए कोइली कहाँ छ त अहिले?
थाहा छैन।
यो पनि थाहा छैन, ऊ पनि थाहा छैन। यार या लाज पनि छैन यार। अनि यो कुरा के ओलीलाई थाहा छ? खै ओली भन् त।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
गफ त यार यो खै किसिमको दिन्छन् त यार। उसो त यिनीहरू दुइटै बाउ छोरा थिए के हो यार?
बालेनलाई सोध्नु।
किन सोध्ने बालेनलाई? एउटा टाका भन्छ केही पनि थाहा छैन, अर्को भन्छ बालेनलाई सोध्नु। त्यहाँ लाज पनि छैन यार। कसले खोल्छ त फाइल त्यहाँ?
मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो क्या? मुटु भएको।
मुटु त तेरो पनि होला नि, के को मुटु चाहियो फाइल खोल्नलाई त्यहाँ?
सिंहको जस्तो मुटु भएको मान्छेले फाइल खोल्नु पर्यो।
खुब आफूलाई सिंहको मुटु सोच्दैछ यार। यहाँ लाज पनि छैन यार। कस्तो रहेछ यसको मुटु?
यसको त गिलो रहेछ।
बिल्कुल बिल्कुल।
काङ्ग्रेसभित्रको फोहोर हामीले सफा गर्नुपर्ने।
काङ्ग्रेसभित्रको फोहोर सफा त गर्नु पर्यो, त्यो त राम्रो कुरो हो, तर त्यो फोहोर गर्ने चाहिँ को हो यार?
पार्टीको सभापति आफै फोहोर।
मैले कहिले गर्ने त्यहाँ फोहोर मलाई बाहर उडाउँदो रहेछ यार। यहाँ लाज पनि छैन यार। कहिले गर्ने फोहोर? मैले सफा गरेको छु नि त्यहाँ।
पछाडिबाट गरे।
काङ्ग्रेसभित्रको
जानते हैं नेपाल का?
न नेपाल नहीं जाता प्रधानमन्त्री केपी ओली का।
वो उनका प्रधानमंत्री का भी आपको नाम याद नहीं है नेपाल का?
कौन नेपाल का?
हम लोग का नेपाल का प्रधानमंत्री का नाम है देवबहादुर शेरवा।
देवबहादुर शेरवा। कौन हरामी कमीना ने कहा मेरा नाम देवबहादुर शेरवा है? वही याद बोलती है यार, ये नाम बिगाड़ दिया यार। वही याद है मैं यार, आरजू से भी हरामी है यार, ये तो लाज भी नहीं है।
तँलाई बाख्रा चोर फटा, तँ साले गधा काङ्ग्रेसको पलाटो।
उठा उठा के पटकूंगा, उठा उठा के पटकूंगा, चीर दूंगा, फाड़ दूंगा साले। कसम खाता हूँ कल का सूरज कल का छोड़, अभी इसी वक्त जिंदा जलाता हूँ तुझे। जिंदा जलाएगा तू? बाहर बाहर साले को बाहर आओ, रख। अगर सातों एक बाप के हैं तो रख, नहीं तो कसम गंगा मैया की घर में घुस कर मारूंगा, सातों को साथ मारूंगा, एक साथ मारूंगा। अरे रख।
पहिला पाउन then, तब थाहा हुन्छ के पायो के पाएन।
जनता अल्मल्याएर चुनाव जित्छ।
दुई चार दिन पर्खी कान्छा, तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
घन्टी बजाएर कोही लौरो लिएर कोही के गरेर केटाकेटी।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
कसैले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ। यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन।
कसले भन्न सक्ला र त्यहाँ सबै बालेनको पक्षमा छ, जनतालाई रिस उठ्यो भनेपछि। अहिले के का शेरबहादुर दाई तँलाई के भन्थ्यो 10 करोड घोटाला गरेर कसले भन्थ्यो? अहिले बालेनले हावा फुस्काएपछि शेरबहादुर दाई भन्छ यार, यत्रा दाई या।
बालेनलाई सोध्नु, बालेनलाई सोध्नु।
त्यो रिसाउनु हुँदैन।
सभापतिज्यू, बालेन र केपी ओलीको युद्धलाई कसरी हेर्नु भएको छ? अलिकति बताइदिनुहोस् न सभापतिज्यू। अरे के बताउनु पर्ने यार, बालेनले चाहिँ नि गृहबन्धु प्रकरणमा केपी ओलीले 10,000 घोटाला गरेको स्टाटस हालेपछि त एमालेमा त भूकम्पै गएको छ नि। ओहो, ओली त झोक्राएर पो बसेको छ त यार। यहाँ बालेनको स्टाटसले जोरायो कि कसो?
बडो ताजुब लागेको छ, बालेनले त खतमै गर्यो नि।
बिजोगै भएछ।
खतमै गर्यो, खतमै गर्यो।
ठिक्क भयो डाका तँलाई।
त बालेनले खतम गर्यो।
हामीलाई त आनन्द लागिरहेको छ यार यो।
हो दाइ, गृहबन्धु कुराले त गाह्रो छ।
हेर्नुस् है, यो लोकतन्त्र, यो गणतन्त्र सिद्ध्याउने अभियान हो यो ओलीजीको।
महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर।